आज हामी ढक्काइदिनु ल। उयो हिजो फ्लेक्स गरेको थियौँ, आज डिस्प्ले प्रोपर्टी अर्को भनेको हाम्रो ग्रिड हुन्छ। फ्लेक्स चाहिँ हाम्रो वान डाइमेन्सनको लागि हुन्छ भने ग्रिड चाहिँ टु डाइमेन्सनको लागि। आज त्यो गरौँ है त। मर्निङ ग्रिडको लागि नयाँ बनाऊँ। ग्रिड भनेको अब यसको लाइभ एक्जाम्पल हेरौँ है त, कस्तो कहाँनिर ग्रिड युज भएको छ भनेर अनि ठ्याक्क आइडिया हुन्छ। कार्ड भनेको प्रोडक्टको कार्डहरू देखिन्छ नि, कार्डहरू धेरै हो त्यही है त। हाम्रो यहाँ पनि युज भएको छ होला तल कति नै त यसको जाभास्क्रिप्ट अब आउने सन्डेदेखि होला है त। अब यहाँ देखाउने भन्ने थिएँ है, हाम्रो जसरी यो न्यापबार चाहिँ हाम्रो यो फ्लेक्सबाट बन्यो नि, हाम्रो सबैको फ्लेक्सबाट तयार गरेको थियौँ है यो न्यापबार, त्यस्तै हाम्रो यो पनि हाम्रो फ्लेक्सबाट है त। यतापट्टि वान फ्लेक्स, यतापट्टि वान, दुईवटा कन्टेनर हाम्रो बिचमा फ्लेक्स गरेर साइड साइड लगेको। र हाम्रो ग्रिडको काम चाहिँ यसरी है त, टु डाइमेन्सनमा हाम्रो फ्लेक्सले कि यसरी मात्रै लाग्थ्यो कि यसरी मात्रै लाग्थ्यो है त, यसरी ब्लक ब्लक बनाएर ल्याउँदैन थियो। अब हाम्रो ग्रिडले गर्छ है यो चाहिँ। अब हामीले ग्रिड अब त्यही अनुसार हामीले ग्रिड बनाउने, हामीले ग्रिड बनाउनको लागि त्यस्तै एउटा हामी कार्ड बनाऊँ। पहिले हामीले सुरुमा यो एउटा सिङ्गल कार्ड बनाऊँ, यो सिङ्गल कार्ड बनाऊँ एउटा, अनि यसैलाई हामीले डुप्लिकेट गरेपछि मल्टिपल कार्ड हुन्छ नि, यसलाई ग्रिडमा अरेन्ज गरेर सिकौँ है त। सुरुमा तपाईँहरूले यो एउटा कार्ड बनाउन सक्नुहुन्छ अहिले? हजुर आफै भने केही आइडिया आउँछ भनेको ठिक छ। अब हाम्रो यो हरेक एउटा पुरै इन्फर्मेसन भएको चिज पार्टलाई हामी सेक्सन भन्छौँ होइन। मैले एउटा सेक्सन बनाएँ त कार्डहरू बनाउनको लागि, सेक्सनको नि मैले क्लास दिन मिल्यो। अब यसलाई मैले कार्ड सेक्सन भनेर दिएँ। त्यो भित्र मैले राखेँ एउटा डिभ कन्टेनर भनेर, सबै कार्डहरूलाई कन्टेन गर्ने एउटा कन्टेनर, ठिक छ। कन्टेनरभित्र मैले सुरुमा एउटा यहाँ धेरैवटा कार्ड हाल्नु पऱ्यो होइन, त्यो सबै देखाउनको लागि। यहाँनिर वेब डेभलपमेन्टको लागि कार्ड, ज्याङ्गोको लागि कार्ड, कार्ड भन्नाले चाहिँ यो एउटा यस्तोलाई हामीले कार्ड भन्छौँ है त, ठिक छ। एउटा पुरै एउटा यस्तोलाई कार्ड भनेको, यो कार्ड भनेको मैले अब यस्तै मल्टिपल कार्डहरू बनाउनु पऱ्यो, अनि त्यसलाई मैले ग्रिड बनाएर एरेन्ज गर्नु पऱ्यो। सुरुमा मसँग एउटा कार्ड हुनु पऱ्यो, हामी एउटा कार्ड बनाउनु, त्यसलाई कपी गर्ने है त। कार्डको लागि मैले एउटा फेरि डिभ बनाएँ, डिभ डट कार्ड भनेर। यस्तो हाम्रो मल्टिपल कार्डहरू हुन्छ है त, यस्तो मल्टिपल कार्डहरू हुन्छ। यहाँनिर म कमेन्ट दिन्छु कार्ड। अब यो मैले यत्तिकै बनाएको होइन है त, यो सुरुमा भिजुअलाइज गर्नु पऱ्यो यसको लेआउट होइन कसरी हो भनेर। त्यो चाहिँ म अलिकति एक्सक्यालिटरमा देखाइन्छु ल, कसरी भिजुअलाइज गर्ने भन्दाखेरि फर्स्टमा हाम्रो यो लङ स्क्रिन हुन्छ होइन, यो मध्ये माथि न्यापबार हुन्छ थोरै थोरै, यहाँ बिचको हिरो सेक्सनमा हाम्रो एकपट्टि इमेज छ, एकपट्टि इन्फर्मेसन छ, अनि तलपट्टि यो कार्ड सेक्सन छ होइन। हाम्रो यो कार्ड सेक्सन भयो, यहाँनिर हाम्रो मल्टिपल कार्डहरू छ यसरी होइन, कन्ट्रोल यसरी हाम्रो मल्टिपल कार्डहरू हुन्छ यहाँ यसरी। अब हामीले फर्स्टमा वान कार्ड बनाउनु पऱ्यो है त, सिङ्गल कार्ड बनाउनु पऱ्यो। यो हाम्रो एउटा सेक्सन भयो, यो सेक्सनभित्र अझै एउटा डिभ हुन्छ है त। हाम्रो यो कन्टेनर भनेर हामीले एउटा बनाएको छौँ, त्यो सेक्सनभित्र हामीले एउटा कन्टेनर बनाएको छौँ। यहाँभित्र अब सिङ्गल कार्ड बनाउने, यो कार्डमा चाहिँ के के छ त, यो अब मैले यसलाई सिङ्गल्ली यतापट्टि ल्याएँ है त, यसलाई उठाएर यतापट्टि ल्याएँ। अब यसमा यो भित्र चाहिँ के के छ त, ठ्याक्कै यहाँनिर यो यसलाई यस्तो गरिदिउँ, यसलाई यतापट्टि राखौँ, एक्सक्यालिड्र। अब यो भित्र के के छ त इच कार्डभित्र यहाँ हेरौँ है तल आएर। सुरुमा हाम्रो यसलाई अब मैले जुम गरेको है, यही कार्ड हो, यसो ठुलो साइडमा बनाउँदा फर्स्टमा हाम्रो एउटा इमेज छ, एउटा ठुलो यो कार्ड भन्ने डिप बनाएको थिएँ नि अघि मैले, यही हो है त, यो त्यही डिप हो यो। अब त्यो भित्र हाम्रो फर्स्टमा एउटा डिपमा इमेज छ, यो इमेजको डिप भयो। त्योभन्दा तल अझै डिप छ, अर्को एउटा डिप छ, त्यसमा चाहिँ इन्फर्मेसनहरू छ। फर्स्टको एउटा डिपमा राखेको छ हाम्रो, एउटा फेरि डिप छ जुनमा हाम्रो फर्स्टमा छ एउटा डिपमा छ वेब डेभलपमेन्ट बुट क्याम्प भनेको छ, अनि अर्कोमा हाम्रो फ्याभाइकन हालेर अलिकति टेक्स्ट हालेर फ्लेक्स गरिदिएको छ यसलाई, ठिक छ नि। यो यसरी फ्लेक्स गरेर छुट्याएको छ यो डिपभित्र यो प्यारेन्ट बनाएर। अनि तलपट्टि छ हाम्रो दुईवटा प्याराग्राफ, अर्को डिपभित्र दुईवटा प्याराग्राफ लेख्न सकिहाल्यो। स्ट्रक्चर यस्तै छ होइन, यही स्ट्रक्चर मैले अब बनाउनु पऱ्यो सुरुमा, अनि बल्ल सिएसएस लाउनु पऱ्यो। मैले हाफले यस्तो गर्छु, देखिन्छ दुईपट्टि। यसलाई अझ मैले एउटा कार्ड यसरी बनाउनु पऱ्यो है त। मैले सबभन्दा बाहिरको डिप के थियो, यो कार्डको थियो होइन, यो सेक्सनको थियो, यो कन्टेनरको थियो, अब यो कार्डको रह्यो। अब कार्डभित्र हाम्रो के छ, दुईवटा डिप छ। फर्स्ट भनेको इमेजको लागि कार्डको इमेज, सेकेन्ड भनेको के को डिप, सेकेन्ड के को लागि थियो, इन्फर्मेसनको लागि थियो होला होइन। डिप डट कार्डको डिटेल, जे भन्दा नि भयो डिटेल इन्फर्मेसन, कार्डको डिटेल्स। अब कार्डको डिटेलभित्र पनि के छ त, अझ दुईवटा डिप छ, हेर्नु त। सेकेन्डको यो कार्डको डिटेल यो बन्यो, यो भित्र दुईवटा डिप छ। फर्स्टमा छ कार्डको टाइटल, सेकेन्डमा छ कार्डको यहाँनिर इन्फोहरू छ होइन, एक्स्ट्रा इन्फोहरू छ, इन्फो। मलाई चाहिने सबै कुरा भइसक्यो है त। टाइटलभित्र त अझै दुईवटा डिप बनाएर एकतिर यो एकतिर यो हाल्दा भयो है त। अहिले लास्टमा फेरि थपौँ, अहिले हाल्दा नि भयो। डिप डट यसको अब टाइटलमा के भनौँ, हेड, अर्को छ डिप डट स्टार कार्डको रेटिङ होइन, ठिक छ। अब यति गरिसकेपछि धेरै मिस्टेक हुन्छ है त, तपाईँले ठ्याक्कै पिक्चर हेर्दै इमेजिन गर्नु पऱ्यो, अनि बल्ल सेयर भएको छ कि छैन भइरहेछ। हाम्रो अहिले ठ्याक्कै बट्टाहरू मात्र बनेको छ, कन्टेन्टहरू केही पनि छैन। तपाईँहरू मेरो कोड हेरेर भन्दा यो इमेज हेरेर चाहिँ सजिलो हुन्छ है त। इमेज हेर्नु, भिजुअलाइज गर्नु अनि बनाउनु है त। डिपहरू चाहिँ म हेर्छु है त, तपाईँलाई गाह्रो भन्नु पर्यो।
एकपल्ट फेरि भनिदिनु होला, यो कुन कुन के के गर्यो भनेर खालि क्लासै भन्नु।
फेरि म यो इमेज भनिदिनु कसरी बनाऊ भनेर। यो होल यदि पिक्चर हाम्रो कसरी बन्यो कि सेक्सनदेखि भन्नुभएको?
यो कोड पार्ट, लाइक कोड सँगसँगै कुन कुनले के के गर्यो भनेर।
ए कसरी फेरि सुरुदेखि लेख्नु भन्नुभएको कोड यो
नै लेख्नु भन्नु
होइन, लेख्दा नि हुन त हुन्छ, बुझिहालिन्छ।
सुरुमा हाम्रो यहाँदेखि स्टार्ट भएको हो नि त। यो भित्र सब देखिने भनेको बडीभित्र छ है त यो, ठिक छ। यो ठुलो बनाएको भनेको मैले बडी भयो होइन, बडीभित्र हाम्रो एउटा सेक्सन छ। यो सेक्सन भनेको यो बक्स छ नि यो बाहिरको, यो सेक्सन भयो, कार्डको सेक्सन भयो भनेको यहाँभित्र हाम्रो कार्डहरू बस्छ भनेको। अब हामीले हरेक सेक्सनभित्र एउटा कन्टेनर डिप हाल्छौँ है त, त्यो रुल जस्तै हो प्याडिङहरू मिलाउनको लागि। त्यसको लागि मैले एउटा कन्टेनर बनाएँ यो, ठिक छ, डिप भनेर। अब त्यो भित्र मैले कार्डहरू, मल्टिपल कार्डहरू बनाउनु पऱ्यो है त। मल्टिपल कार्डहरू बनाउनुभन्दा अगाडि मैले फर्स्ट कार्ड बनाउनु पऱ्यो नि त। यो कन्टेनरभित्र यहाँ हेर्ने, कन्टेनर यहाँ छ। अब यहाँभित्र मैले कार्ड बनाउन स्टार्ट गरेँ, छुट्याउनको लागि सजिलो हुन्छ भनेर मैले यहाँ कार्ड इन्ड र कार्ड फर्स्ट र इन्ड लेख्थेँ होइन, अनि एउटा डिप कार्ड भनेर बनाएँ, ठिक छ, सिङ्गल कार्ड। यो सिङ्गल कार्ड मैले यहाँनिर जुम गरेर देखाएँ अब कस्तो छ भनेर। यो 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 भयो। अब यसलाई जुम गरेँ, यो आउटर भनेको यो सबैभन्दा आउटर हो, त्यही कार्ड भन्ने होइन, डिप। अब यो भित्र के छ, यो आउटरभित्र दुईवटा, सुरुमा दुईवटा डिप छ होइन ठुलो। मैले त्यही यो आउटर कार्डभित्र मेरो दुईवटा डिप हुनु पऱ्यो, फर्स्टमा इमेजको डिप, सेकेन्डमा यो डिप। त्यो दुईवटा मात्र छ नि हाम्रो, ठ्याक्कै यसको चाइल्ड हेर्नु त दुईवटा मात्र छ, अरू भित्रभित्र हो। अब फर्स्टको भित्र मैले इमेज हाल्नु पऱ्यो है त, इमेज हाल्ने यहाँ हाल्ने हो, पछि हाल्छु म। सेकेन्डको भित्र चाहिँ अब हाम्रो अझै के के छ त, अझै सेकेन्डको भित्र दुईवटा डिप छ नि यहाँ। फेरि हेर्नु त, एउटा डिप भयो, यो अर्को डिप भयो। फर्स्ट डिप यहाँ छ, सेकेन्ड डिप यहाँ छ। अब फर्स्ट डिपभित्र मैले के के हालेको छु त, एउटा हेडिङ र फेरि यो चाहिने रहेछ होइन। त्यसको लागि फेरि मैले दुईवटा डिप बनाएँ, यहाँनिर हेडिङ लेख्छु यहाँभित्र। अब यहाँभित्र म यो स्टारहरू के के थियो त्यहाँ त्यस्तो हाल्छु यहाँभित्र होइन। त्यसको लागि मैले नाम लेखेँ, नाम लेखेर चाहिँ म छुट्याउन सक्छु है त। म यहाँ अब मैले हेडिङ लेख्नु पऱ्यो भने म कुन डिपमा लेख्ने भनेर थाहा पाउनु परेन नि त। मैले ठ्याक्कै चिन्ने खालको नाम दिएको छु, कार्ड हेड भनेको छु। अब यहाँ आएर दिनु पऱ्यो, मैले सिधै इमेज कहाँ हाल्नु पऱ्यो भनेर मैले अब कार्ड इमेज दिएको छु, यहाँ आएर हाल्छु। अब त्यस्तै अब नेक्स्ट डिपमा हाम्रो फेरि तलको डिप भयो, इन्फो लेख्नको लागि यहाँनिर प्याराग्राफ छ, दुईवटा प्याराग्राफमा यहाँनिर सट्ट सट्ट लेखिदिन्छु। पिक्चरहरूले चाहिँ यो डिपको फ्लो देखाउँछ है त। तपाईँ कस्तो
भएन। यो उयोले कन्फ्युज गरेँ क्या मलाई, यो सिएसएस डिभहरू छ नि, कहाँ एन्ड भएर थाहा भएन र यो कार्डको भित्र कन्टेनर।
ठिक छ, तपाईँले यस्तो यस्तो यहाँ क्लिक गर्दै थाहा भयो।
ए
त्यहाँभित्र इमेज राख्नु पऱ्यो। अघि नै के भनेको थिएँ मैले, सुरुमा सेक्सन छ होइन, हाम्रो यो पुरै सेक्सन भयो, त्योभित्र कन्टेनर बनाएको ठिक छ। यहाँदेखि कार्ड सुरु भयो, कार्डभित्र दुईवटा डिप छ, एउटा यो डिप, अर्को यो डिप। फर्स्टको डिपभित्र हाम्रो इमेज मात्रै राख्छौँ, सेकेन्डको डिपभित्र हामी अझै दुईवटा डिप छ। फर्स्टमा भनेको यहाँ कहाँनिर कार्ड टाइटल, टाइटलको लागि इमेज इन्ड गरिदिनु, अल्ट गरेर, किनकि टाइटल एउटामा माथि माथि एउटामा टाइटल, ए कार्ड टाइटल भनेर मैले के पुरै टाइटलको लागि छुट्टै बनाएको थिएँ, त्यो हो भने चाहिँ ठिक रहेछ है।
के रहेछ?
कन्टेनरभित्र कार्ड छ, कार्डभित्र एउटा इमेज, अर्को भनेको कार्डको डिटेल, कार्डको डिटेलमा फर्स्टमा हुन्छ कार्डको टाइटल,
अनि यो रेटिङ चाहिँ तल।
इन्फो, कार्ड हेड र कार्ड इन्फो, कुन चाहिँ कार्ड इन्फो चाहिँ कहाँ छ र? कार्ड इन्फो के भित्र हुन्छ? डिटेलभित्रै छ, ठिक छ, मिलिरहेको छ भित्र। अहिले कुन गरेर नदेखेर चाहिँ ठिक छ।
यिनीहरूलाई स्टाइल गर्दाखेरि नि, यिनीहरूलाई स्टाइल गर्दा अब एउटा एउटालाई स्टाइल गर्नुपर्छ होला है म्यानुअली।
यहाँसम्म हजुर। एलआइटी गरेर एलआइटी एन्सर पनि भयो होला होइन।
नबुझेर हाम्रो हेडरकै कुरा हो क्या, त्यो पनि नबुझेर।
ए अहिले त्यही हो कि ट्याग हो, एचटिएमएलको कुरा हो, त्यो सिएसएसको कुरा होइन। तपाईँको एचटिएमएल त पुरै छुट्यो नि त, फेरि अब रिकभर गर्नुपर्छ बिस्तारै बिस्तारै। अरे सन्ध्या मिसको सन्ध्या सरी आइसक्यो भयो होइन। ल अब हामीले अब ठ्याक्क कहाँ कहाँ हाल्ने भनेको सबैलाई थाहा भइसक्यो होइन। अब ठ्याक्क त्यहाँ जाने, हामीलाई जे जे चाहिएको छ त्यही त्यही हाल्ने है त, त्यही त्यही ट्यागमा। हामीलाई इमेज केमा हुन्छ, इमेजमा आउने, इमेजमा हुन्छ है त, आइएमजी भन्ने इमेज हाल्ने ट्याग। अब म इमेज हाल्छु, इमेज चाहिँ म त्यहीँको हाल्छु है त, अलिक कहाँको हालौँ, म यही कपी गर्छु इमेजको एड्रेस, यसरी मिल्छ होइन। यहीँ ल्याएँ मैले, यहाँ पेस्ट गरिदिएँ है त सोर्सभित्र। इमेज भयो। अब नेक्स्ट भनेको मेरो कार्ड हेडमा हाम्रो के छ त्यही हालौँ है त। कार्ड हेडमा छ डिजिटल मार्केटिङ, ठिक छ यहाँसम्म। अब हाम्रो कार्ड रेटिङमा छ फ्याब आइकन एकछिनमा हाल्ने ल, अहिले टेक्स्ट लेख्दै गरौँ यसरी 5 भनेर
ऊ त्यो कसरी गर्छ अरे? कन्ट्रोल जेड हो, त्यो सानो भएको।
अल्ट हाम्रो यो फ्याब आइकन तानौँ ल अहिले नै। फ्याब आइकन कहाँबाट ल्याउने भन्दाखेरि फन्ट असम भन्ने एउटा वेबसाइट हुन्छ आइकनहरू तान्नको लागि फ्रीको। फन्ट असममा आएर तपाईँहरूले सर्च गर्नु पऱ्यो है। मलाई अहिले स्टार चाहिएको छ, यहाँनिर दिएको रहेछ। यस्तो अरू अरू पनि वेबसाइट हुनसक्छ है, तपाईँले खोज्न सक्नुभयो अरू पनि। यसलाई कपी गर्ने, तपाईँलाई जहाँ चाहिएको छ यो 5को अगाडि चाहिएको थियो है हामीलाई, ठ्याक्कै यसलाई पेस्ट गरिदिने है त यहाँ 5को अगाडि। अब त्यसलाई अब यसको सिडिएन भन्ने हुन्छ है त, यसको यो बुझ्दैन यत्तिकै, यसलाई सिडिएन हालिदिनुपर्छ है त हामीले। सिडिएन हाल्नको लागि हामीले फेरि यहाँ सर्च गर्ने फन्ट असम सिडिएन भनेर हामीले फन्ट असमबाट ल्याएको। यहाँनिर सबैको सिडिएन दिएको हुन्छ। फन्ट असमको हामीलाई यहाँ फर्स्टमै दिएको छ फन्ट असम भनेर। यहाँनिर कपी लिङ्क ट्याग आउँछ है त, यहाँ गर्दा क्लिक गरेपछि तपाईँको कपी भयो, गएर आफ्नो टपमा टाइटलको तल पेस्ट गरिदिनु होला है त। त्यो गरिसकेपछि बल्ल तपाईँको त्यो आइकन देखिन्छ
रिफ्रेस गरिदिनु न।
यो कन्ट्रोल गर्नु
त्यहाँ। कपी युआरएल होइन, कपी टाइटल, ए कपी लिङ्क ट्याग बिचको एचटिएमएलको साइन छ नि, हो त्यही पेस्ट गर्नु।
यहाँ टाइटल
हामीलाई अब यो कहाँ छ यस्तो पर्खिनु है, यो स्टार युज गर्नको लागि त हामीले यत्तिकै स्टार त्यहाँ बनाउन मिलेन नि त, हामीले लेख्न सक्दैनौँ नि त किबोर्डको हेल्पले। किबोर्डको हेल्पले यो नमिलेपछि हाम्रो यो अनलाइनमा दिएको हुन्छ क्या फ्रीमा भनेर कति कुनै कुनै युज गर्न पाइन्छ। र त्यसको लागि त्यो चाहिँ कहाँ दिएको हुन्छ भन्दा धेरैवटा वेबसाइटले दिएको हुन्छ है त। जेनरल युज हुने भनेको फन्ट असम हो होइन। यहाँनिर आउने तपाईँहरूको पनि फन्ट असम खुल्छ, खोल्नु त, अनि सर्च गर्ने है त आफूलाई चाहिने। अनि जे पनि अब फेसबुकहरूको आइकन हुन्छ नि, इन्स्टाग्रामहरूको आइकन युज गर्ने यिनीहरू आउने। तपाईँलाई फेसबुकको चाहियो भने फेसबुकको, आफ्नो वेबसाइटमा जेको चाहियो त्यहीको आइकनहरू चाहिँ यहाँ पाउँछ है त। अब यो प्रो लेखेको पाइएन, यो फ्रीमा भएकोहरू हामीले युज गर्न पाइयो। जुन आइकन चाहिन्छ तपाईँले यो मलाई यो चाहियो भने क्लिक गर्ने, एचटिएमएलको लागि यहाँ दिएको छ है त, यसरी यहाँ दिएको छ होइन।
एक्चुली त्यो कोडहरू खोज्नु एक्चुली।
बिएस कोड ल यहाँ क्लिक गरेपछि कपी हुन्छ। तपाईँले जहाँनिर अब चाहिएको छ है त, मेरो 5 को छेउमा चाहिएको थियो नि त, यसलाई मैले काटेर हेर्नुहुन्छ भने मैले यसरी लेखेको थिएँ नि त सुरुमा, 5 को अगाडि मलाई स्टार चाहिएको थियो, त्यही भएर मैले 5 को अगाडि यहाँ पेस्ट गरिदिएको थिएँ क्या, ठिक छ। तर यो यत्तिकै देखिँदैन नि त, यो अनलाइनमा छ नि त यसको यो कोड त, त्यसलाई हामीले लिङ्क गर्नु पऱ्यो है त। यो लिङ्क ल्याएर हाल्नु पऱ्यो। तपाईँले लिङ्क हाल्नको लागि चाहिँ फेरि इन्टरनेटमा गएर फन्ट असमको सिडिएन भनेर सर्च गर्नु पऱ्यो। फन्ट असमको सिडिएन भनेर सर्च गरिसकेपछि फर्स्टमा आउँछ हाम्रो यो सिडिएनजेएस भनेर, यसमा हाम्रो फर्स्टमै हुन्छ है त। यो एचटिएमएल जस्तो ट्याग छ, यसमा क्लिक गरेपछि कपी हुन्छ अनि लगेर टाइटलको तल पेस्ट गरिदिनु, अनि हाम्रो देखिन थाल्छ है त। यो अहिलेसम्म लाइभ गरेको छैन, लाइभ गरौँ, ठिक छ। मेरो आएन, फेरि हालौँ है त। फन्ट असम स्टार यसलाई यहाँ पेस्ट गरिदिउँ।
सिडिएनको चाहिँ के हाल्नु?
सिडिएनको कपी गरेर तपाईँले यता पेस्ट गर्ने आयो है त, ठिक छ।
कता पेस्ट?
सिडिएनको कपी त्यो ट्याग कपी गर्ने अनि तपाईँले ठ्याक्क टपमा गएर तपाईँले टाइटलको तल हेडकोमा, हेडभित्र हुनु पऱ्यो है त, काहीँ न काहीँ हेडभित्र, जेनरली टाइटलको तल हुन्छ है त, हेड चाहिँ भित्र हुनु पऱ्यो, हेड बाहिर लाउन पाइएन। कुनै चल्छ कुनै चल्दैन, अब चल्ने खालको युज गर्नु है त।
यो फर्स्टै गर्नु पऱ्यो है।
हजुर एचटिएमएल लेखेको छ नि त्यहाँ फर्स्टको भन्नाले कुन देखाउनु हो?
यही
ए अँ त्यहाँ मेरो त फन्ट असम भनेर लेखेको होला, यो त्यही हो,
यही भनेको कसरी थाहा?
पर्दैन, चल्छ है त्यो तलहरू पनि गर्नुभयो भने चल्छ।
मेरो हेर्नुहोस् न, यो भएन। ठुलो नै यत्रो हुन्छ।
इमेज तान्नुभयो तपाईँले इन्टरनेटबाट,
कपी एड्रेस हजुर यस्तो।
त्यो जुन पाइ त्यो इमेजको यस्तै धेरै एड्रेस हुन्छ है त। त्यो अनस्प्ल्यासबाट तान्नु तपाईँको सानो एड्रेस हुन्छ,
उयो
यस्तै हुन्छ इन्टरनेटको एड्रेसहरू है त। अब
स्टार आएन।
स्टार आएन, अब फास्ट फाइभ स्टार पनि हाल्नुभयो, माथिको पनि पेस्ट त गर्नुभयो होला।
हेडको भित्र सिडिएन रहेछ।
त्यही भएर तपाईँको सिडिएन हेर्नु त एकचोटि,
यो होइन,
यो हो तपाईँको आफै यतिकै सर्च गर्नु त फन्ट असम सिडिएन लेखेर
यहीँ हालेको होइन?
त्यही हो।
टाइटलमा
सिडिएन।
यसलाई यहाँ कपी गरिदिनु,
यही गर्ने होइन हौ, डाइरेक्ट लोकेट गरिदिनु।
ए हो,
यसलाई रिफ्रेस गरिदिनु त, अनि ट्राई गरौँ न। कुनै कुनै नचल्न सक्छ, सेभ गर्नु है त। यो चाहिँ अब तपाईँले ऱ्यान्डम इमेज सर्च गरेर ल्याउनु, त्यो भएर यति धेरै एड्रेस त्यस्तै हुन्छ है त। unsplash.com को युज गर्नु होइन, छोटो छोटो एड्रेस हुन्छ है। तपाईँले चाहिएको बाइक त्यही भएर सर्च गर्दा भयो।
यो त आएन त।
तपाईँ पनि आएन,
मिस्टेक भयो होला। स्टाइल
तपाईँको पनि आएन होइन। अब तपाईँले सिडिएन कुन कपी गर्नुभयो?
यो यो
कपी गर्ने त फेरि क्लिक गर्नु भयो, भिएस कोडमा जानु,
यहीँ पेस्ट गर्ने हो।
त्यो पाटो हालिदिनु, अनि त्यसपछि ठिक छ,
ए त्यो पछि फेरि भेटिन्छ के?
अप्सन जेड होला तपाईँको। अनि अब कहाँ हाल्नुभएको छ?
अरू
लाइट हटाइदिउँ न त, के छ त्यही छ हेर त,
regular
S dash regular छ। फेरि गएर कहाँ छ? यहाँ छ क्रोममा है त।
अनि त्यो उयो चाहिँ किन आएन? त्यो जुन हिजो पिक्चरहरू चाहिँ आउँदैन।
आउँछ होला, ट्राई गर्नु न फेरि।
यो चाहिँ आएन त नि।
कस्तो भनेको बिचमा भरिएको।
अँ, यस्तो ठिक छ क्या। अँ, मैले कपी के अरे इमेज अँ।
ए यो पिक्चर ए त्यो पनि आउँछ है, तपाईँले मिस्टेक कपी गर्नुभयो त्यसो भए। इमेज एड्रेस ठिक छ, फेरि गरौँ न, कहाँ थियो?
है।
यहीँ छ। अनि यसलाई ठुलो बनाउन कहाँ थियो?
त्यो उयो गर्नु पर्ने रहेछ।
कपी इमेज एड्रेस गर्नु हो, अनि गएर पेस्ट गरिदिनु पऱ्यो, त्यति त हो।
अँ।
पेस्ट गर्ने कहाँ? इमेजको सोर्सभित्र।
यो छ नि, यो स्टारलाई त के अब फ्लेक्स गर्नु पऱ्यो।
कहाँ हो? अहिले अब टेक्स्ट पनि हाल्नु पऱ्यो, अनि टेक्स्टलाई हालेर यता फ्लेक्स गरेपछि आदि आदिमा स्पेस बिट्विन गर्नु पऱ्यो, यता र यता सर्छ नि त, स्पेस बिट्विन गरेपछि त ठिकै छ। अब डिजिटल मार्केटिङ आयो, स्टार 5सम्म आयो है। त्यसपछि हाम्रो के थियो बनाउनु पर्ने भन्दा अब हाम्रो कहाँसम्म भयो भन्दाखेरि स्टार पनि लाग्यो, त्यो पनि लाग्यो। अब ड्युरेसन र उयो कहाँ हाल्ने, इन्फोमा हाल्ने होइन। पी ट्यागमा 60 डेज, पी ट्यागमा अनलाइन। अब हामीले यहाँनिर कस्तो आयो हाम्रो वेबसाइट चेक गरौँ है त। अब हाम्रो फर्स्टमा चाहियो भनेको यो डिजिटल मार्केटिङ र स्टार 5लाई साइड बाई साइड गर्नु पऱ्यो होइन। साइड बाई साइड गर्नको लागि यिनीहरू दुइटाको ठ्याक्कै इमिडिएट प्यारेन्ट कुन हो त, अब त्यो खोज्नु पऱ्यो है त। कुन क्लास हो भन्नु त, यो स्टार र डिजिटल मार्केटिङको इमिडिएट प्यारेन्ट
के को रे इमेज
ठ्याक्क यो यसमा छ डिजिटल मार्केटिङ, यसमा छ त्यो, यिनीहरू दुइटाको ठ्याक्कै इमिडिएट भनेको टाइटल हो है त, कार्ड टाइटल भन्ने हो, ठ्याक्कै त्यो भित्र छ। अब तपाईँले आएर कार्ड टाइटललाई डिस्प्ले फ्लेक्स गर्दा भयो नि त है। डिस्प्ले फ्लेक्स गरेर स्पेस बिट्विन गरेपछि त साइड बाई साइड आउँछ। अब हामीले यहाँनिर सुरुमा स्टाइल हालौँ है त, स्टाइल भनेर ट्याग बनाऊँ। जहिले पनि सुरुमा हामीले युनिभर्सलमा मार्जिन 0 र प्याडिङ 0 चाहिँ जहिले गर्छौँ, अनि बक्स साइजिङ बोर्डर बक्स।
यो युनिभर्सलको त्यो स्टारवाला छ नि, त्यसलाई चाहिँ एन्ड चाहिँ जहिले लास्टमा गर्नु हुन्छ त्यो।
यो लास्ट भनेको सबै हुन्छ भन्नुभएको होल पेज कि
जस्तो कि अरू फ्लेक्स गर्नु छ भने पनि त्यो यसलाई तल लग्नुपर्छ कि
स्टारलाई यो त यहीँ हो, टपमै हुन्छ जो जहिले।
यसको एन्डै यतिमै सकाइदिने यो स्टारलाई।
यति यति अरू केही नगर्ने यसमा स्टारमा।
ए
अब नेक्स्ट भनेको हाम्रो के गर्ने भने हामीले फर्स्ट काम भनेको डिजिटल मार्केटिङ र स्टार 5लाई साइड बाई साइड लाग्ने, त्यो हाम्रो कार्डको टाइटलभित्र रहेछ होइन। कार्डको टाइटलभित्र त्यही छ, कार्डको टाइटलभित्र छ यो दुइटै। अब कार्डको टाइटललाई मैले डिस्प्ले फ्लेक्स गरिदिएपछि डिस्प्ले फ्लेक्स अनि जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गर्नु पऱ्यो होला होइन। जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भयो है। साइड साइडमा आयो, बिचमा ठाउँ रह्यो, अथवा स्पेस अराउन्ड गऱ्यो भने अलिकति सबैतिर ठाउँ रहन्छ। स्पेस बिट्विन। अब नेक्स्ट भनेको तपाईँहरूलाई यिनीहरूको बिचको ग्यापहरू यताउता मिलाउनु पऱ्यो भने चाहिँ कुन बिचको ग्याप मिलाउने है त, त्यसमा नि भर पर्छ। त्यसलाई नै फ्लेक्स गर्नु पऱ्यो, यता गर्नु पऱ्यो। पहिले हामी ग्रिडतिर जाऊँ ल। अब हाम्रो एउटा कार्ड बनाउँ, यस्तो मल्टिपल कार्ड चाहियो नि त ग्रिड बन्नको लागि होइन।
यो मेरो इमेज सानो भएर होला, अलिकति मात्रै भएर बसिरहेको कि, अनि त्यसलाई के बढाउनु पऱ्यो अब?
भनेको कस्तो तपाईँको यस्तो देखिरहेको होला कि यस्तो छ,
हजुर यो फुल छ नि त्यो फोटो मेरो आधी छ क्या,
हुन्छ केही हुँदैन, त्यो इमेज जति भए पनि केही फरक पर्दैन, अहिले होस् जत्रो छ त्यत्रै, लास्टमा म्यानेज हुन्छ ल इमेज
त्यसलाई चाहिँ के गर्नु पऱ्यो? यस्तो भयो क्या अहिले मेरो।
हुन्छ, केही भएको होइन त्यो। अहिले इमेज जत्रो सुकै साइज होस् त्यो त्यत्रै छोडिदिनु है त, इमेजको टेन्सन नलिने। अब हामी पहिले कार्ड मल्टिपल बनाउने है त। कार्ड मल्टिपल बनाउनको लागि मैले कपी पेस्ट गरेँ है त यहाँसम्म, जहाँदेखि यहाँ कार्ड स्टार्ट कमेन्ट थियो, कमेन्टदेखि नै यो कार्ड इन कमेन्टसम्म मैले कपी पेस्ट गरेर लगभग 8-9 वटा गरेँ है त।
हाल्नु हजुर
कपी पेस्ट गर्ने अथवा सिफ्ट अल्ट गरेर डाउन एरो गर्दाखेरि ठ्याक्कै कपी हुन्छ।
कतादेखि कतासम्म अरे
यो कार्डदेखि यहाँदेखि।
त्यो मैले यहाँ हेर्नु त, मैले जहाँदेखि यहाँ कमेन्ट गरेको छु नि यहाँनिर कार्ड स्टार्ट कार्ड र कार्ड इन्ड भनेर, हाम्रो यहाँदेखि कार्ड सुरु भएको भन्दा डिप कार्ड हेर्नु है तपाईँहरूको डिप कार्ड कहाँदेखि इन स्टार्ट र इन्ड भएको छ।
कन्टेनर
मेरो त उयो पनि देखाएको छैन ड्युरेसन।
हजुर
यो ड्युरेसन अनलाइन थियो कि देखाएको छैन।
देखाइरहेको छ त।
खै त देखाएन।
यो कार्ड एन्ड नलेखेर होला मेरो
अघि
अनि चिन्नु तपाईँको चाहिँ कार्ड हो यो, यसको इन्ड कहाँ छ तपाईँले हेर्नु पऱ्यो पहिले है त।
यो कार्ड होइन
ट्याक्क क्लिक गरेर,
कार्ड
ट्याक्क क्लिक गर्दा चाहिँ तल हाइलाइट हुन्छ
कन्टेनरको कि कार्डको
कार्डको। अनि अब कन्टेनरभित्र धेरैवटा मल्टिपल कार्ड राख्नुपर्ने हुन्छ नि त हामीले। तपाईँ कन्टेनरको डिपमा इन्डमा सिलेक्ट भएको है त, सायद हेर्नु त कन्टेनरमा सिलेक्ट भएको छोड्नु चाहिँ के हो यहाँदेखि यतासम्म ल यहाँसम्म चाहिँ सिफ्ट अल्ट डाउन गर्नु आफ्नो चाहिँ
यति नै त हुँदैन।
गर्नु, सिफ्ट अल्ट के भित्र डाउन गर्नु न भएन त,
सिफ्ट ए कन्ट्रोल गरेर
सिफ्ट अल्ट धेरै डाउन गर्नु।
भयो होला।
सबै हरायो इमेजै।
तपाईँले कसरी बनाउनु भएको थियो मिस्टेक भयो होला तपाईँले बनाउँदा आयो ठिक छ। एउटा कार्ड तपाईँको भयो, तपाईँको ओके भयो है। ल कार्डभित्र एउटा इमेज छ, अर्को भनेको इन्फो छ, ठिक छ, डिटेल छ, डिटेलभित्र एउटा टाइटल छ, अर्को इन्फो छ, ठिकै छ। कहाँ छ तपाईँको, कहाँ खोल्नुभयो?
इमेजै आएन कि।
होइन त्यसरी नगर्नु, आउँछ होला है त, इन्टरनेटबाट आउँदैछ सायद, लोड हुँदै पनि छ कि। एउटा त आएको छ होइन,
अँ, अर्को एउटा आएको छ।
एउटा आएको छ भने अर्को झन् आउनुपर्ने है त।
रिलोडहरू चाहिँ हुँदैन, के हुँदैन। टपको अहिले हामीले कपी पेस्ट गर्दाखेरि भएको थियो होइन। कमान्ड भी कहाँ छ फेरि?
फेरि पढ्दैछ त।
ए केमा खुल्ला छ हाम्रो? क्रोममा।
क्रोममा छैन। क्रोममा।
But card title display content description card title भनेर कार्डमा
त्यो इमेजले के काम गरेर आएन क्या त्यो हेर्नु
यो यसलाई मात्रै कभर गर्नु भने के हो?
तपाईँ नयाँ इमेज हाल्नु ल, एउटा ट्राई गर्नु। तपाईँको भयो? तपाईँको भयो? नेक्स्ट गरौँ है त। यहाँ के छ भन्दा मल्टिपल कार्डहरू सबैको आइसक्यो होला तलसम्म। अब हाम्रो यहाँ साइडमा लग्नको लागि फ्लेक्सले हाम्रो लिमिटेसन थियो होइन फ्लेक्सको। हामीले फ्लेक्सले के मात्र गर्न सक्थ्यौँ भन्दाखेरि अब यसलाई हामीले साइडमा मात्र लगाउन सक्यौँ नि त एउटा डिरेक्सनमा होरिजेन्टल्ली, तर हामीलाई त्यसरी चाहिएको छैन, टु डिरेक्सनमा चाहिएको छ है त, टु डाइमेन्सनमा। अब हामीले यसको लागि चाहिँ ग्रिड युज गर्नु पऱ्यो है त। यो सबैको कन्टेन्ट प्यारेन्टको हो त, यो सबै कार्डहरूको प्यारेन्ट, यो सबै कार्डहरूको प्यारेन्ट कार्ड कन्टेनर हो है त। मैले कार्ड कन्टेनर लगाएर डिस्प्ले ग्रिड गरिदिनु पऱ्यो, कार्ड डिस्प्ले ग्रिड। यत्तिकै गर्ने बित्तिकै भएन, यो ग्रिड त भयो। अब कति कति कतिले ग्रिड गर्ने भनेर अब हाम्रो नेक्स्ट प्रोपर्टी हुन्छ है त। ग्रिड युज गरिसकेपछि ग्रिड टेम्प्लेट कोलम भन्ने हुन्छ। वान फ्रेम हुन्छ है त, यो अटो हुन्छ। वान फ्रेम भनेको तपाईँले सुरुमा जस्तो थियो त्यस्तै है त, एउटा मात्र कोलम चाहियो भनेको, हाम्रो एउटै कोलम त हुन्छ सुरुमा। हामीले अब यहाँनिर जतिवटा कोलम चाहियो तपाईँले स्पेस दिएर अर्को वान फ्रेम थपियो है त। टु फ्रेम गरिसकेपछि टु फ्रेम आयो है त, हाम्रो टु फ्रेम आउनु थाल्यो एउटामा। यसरी मल्टिपल फ्रेम हाल्न सक्यो, टु फ्रेम, अझै थ्री फ्रेम, फोर फ्रेम।
मेरो भएन।
अच्छा, अहिले यहाँसम्म गर्नु। तपाईँको इमेजै आएन।
Card container display grid grid column
Grid template column two frame, one frame one frame त टु फ्रेम त हुन्छ होइन। कार्ड कन्टेनर छैन तपाईँको त, कन्टेनर मात्रै नाम छ।
त्यो कोडमा
कोड
कुनै नै इमेज आएन है।
यसो त इमेजै लोड भएन,
फेरि सबै मैले देखाउनु पाएँ होइन, इमेजै लोड भएन, अरू इमेज पनि हुँदैन, कुनै इमेजै भएन, तिन चारवटा हालेको कि।
जे गर्ने भएन नि, कुनै पनि भएन।
अँ।
ब्लक गर्नु पर्यो त्यसलाई।
कट कसरी गर्छ?
हजुर,
कट कपी पेस्टको कट कसरी गर्छ?
म्याक्स
यता ल्याउनु मिलेन, यता ल्याउनु मिलेन।
गर्नै छ
सेकेन्ड
कुन कुन अरे अगाडि पृष्ठहरू देख्नु पछाडि के हो यसको चाहिँ यहाँ हाल्नुहुन्छ।
आयो।
यही त हो नि हाम्रो लगाउनु
ल अब हामीले यहाँ अलिकति साइडमा आयो है त, धेरै सुरुमा एक दुईवटाको वेट वाइट चाहिँ 100% दियौँ हामी सेक्सनको। हाम्रो डट सेक्सन, हाम्रो सेक्सनको जहिले एउटा सेक्सनको वाइट चाहिँ 100% हुन्छ है त, यो त रुल जस्तै वाइट 100%। यसले अहिले केही चेन्ज हुँदैन। तपाईँले इमेजलाई चेन्ज इमेजको वाइट धेरै भइरहेको छैन तपाईँको। इमेजको वाइट चेन्ज गर्नको लागि चाहिँ हामीले यसको हाइट वेट सेट गर्ने, हाइट वेट पनि सेट गर्न मिल्छ है त इमेजको हामीले डिफाइन गरेर हाइट वेट भनेर। त्यो गर्नुको सट्टा हामीले यो डिपको कार्ड इमेज भन्ने छ नि, यसको यो ठ्याक्कै इमेजभन्दा बाहिरको डिप सिङ्गल डिपमा हालेको छ नि त हामीले इमेजलाई त हो, यसको हामीले हाइट वेट दिने है त। हाइट वेट होइन वेट मात्रै दिँदा भयो। वेट हामीले यसको डट कार्ड इमेज भन्ने डिपको मैले वेट 100% राख्थेँ है त अहिलेलाई। 100% कस्तो हुन्छ भन्दाखेरि अब यसले त्यो ग्रिड लेआउटमा जति आफूले खानुपर्ने हो त्यति मात्र खान्छ है त। ग्रिड लेआउटमा ठ्याक्क अट्ने गरी आफ्नो कन्टेन्ट अनुसारको 100% खान्छ। अब मैले ठ्याक्कै इमेजको अब डट कार्ड इमेजभित्रको इमेजलाई यसको वाइट पनि ठ्याक्कै 100% भनेको, 100% भनेको प्यारेन्टको इनहेरिट गर्ने हो, यसको जत्रो प्यारेन्ट छ त्यत्रै आफै साइज हुन्छ भनेको है त यो भनेको। ठिक छ, आफ्नो जत्रो प्यारेन्ट छ त्यत्रै इमेजको साइज भयो।
साइड साइडै आएको।
हजुर
साइड साइडै आएको।
ल पछाडि ल यो बुझ्नु ल, यो कार्ड इमेज भनेर यो हाम्रो डिप छ है सुरुमा। डिपको साइज भनेको हाम्रो आफै उयोले ग्रिडले दिन्छ है त, ग्रिडले दिन्छ। हामीले जतिवटा कोलममा राख्यौँ त्यही अनुसारको चेन्ज भइरहेको छ होइन, अनि त्यसलाई 100% गरेको छौँ। र कार्ड इमेजभित्रको इमेजको वाइट चाहिँ त्यति नै हो जति त्यसको प्यारेन्टको वाइट हुन्छ भनेर क्या। सुरुमा त हामीले डिफाइन गरेको थिएन नि त, त्यही भएर ठुलो देखिन्थ्यो, आफू जत्रो छ त्यति खान्थ्यो। अब त यो प्यारेन्ट जत्रो छ त्यसको कन्टेन्ट त्यति मात्र हो भनेपछि ठ्याक्कै प्यारेन्ट जत्रो छ त्यत्रो मात्र हुन्छ। यो चाहिँ प्यारेन्ट अनुसार भएको है त कार्ड इमेजको वेट चाहिँ। तपाईँको के भएन भन्नुभयो अर्को, अनि
साइड बाई साइड आएको।
यसरी साइड बाई साइड कस्तो भर्टिकलै छ त्यो ग्रिड मिलेन है त।
अँ।
त्यसो भए ग्रिडको क्लास चेक गर्नु तपाईँले लगाउनु भएको क्लास र उता
ए यो के भयो भने फेरि यस्तो भयो,
हजुर
फेरि गरेकै हो, काटेकै
कोडमा खोलिदिएर पछि हेर्नुहुन्छ।
मलाई
कन्टेनर डट कन्टेनरलाई अलिक तल झरेको नि त यो होइन, यो प्यानलले
यो यो भएन क्या तपाईँको।
ए ग्रिड स्पेलिङ मिस्टेक भयो नि त, ग्रिड टेम्प्लेट कलन तलपट्टि आधी आधी माथि लेख्नु भयो नि त।
ए होइन, यो यस्तो भयो क्या मेरो अहिले त भयो, यो दुईवटा कार्ड काट्यो क्या अब होइन, त्यो के होइन भएन।
ग्रिड टेम्प्लेट कोलन भनेको एउटा कोलममा कतिवटा ल्याउने क्या आइटम तपाईँको। 1 गर्नुभयो भने एउटा पुरै कोलममा एउटा मात्र बस्छ, 2 गर्नुभयो भने एउटा एउटा दुईवटा भयो, दुईवटा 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 भयो भने अब अझै 1 थप्नु भने 1 2 3 1 2 3 1 2 3।
यो यता भने चाहिँ
थप्दै जानु न, थप्दै जानु न, तपाईँलाई फिल भइहाल्छ। अब तिनवटा
यो भनेको तिनवटा भयो नि त।
तपाईँको के भयो अरे?
साइडको मिलेको होइन, तर त्यो साइड साइड।
एकचोटि देखाउँदा अब कोडमा अब तपाईँले प्यारेन्टलाई लाउने होइन, कार्ड सेक्सन, ए सेक्सन त इमेज इन्ड छ तपाईँको लास्टमा क्लोज हो।
यो
यसले फरक पर्छ होला। अनि सेक्सनभित्र छ कन्टेनर है, कन्टेनर कहाँसम्म छ तपाईँको? यहाँसम्म छ। यो सबै कन्टेनरभित्र हुन्छ नि त। कन्टेनर चाहिँ तपाईँले ठ्याक्कै सेक्सन माथि लगेर पुऱ्याइदिनु पऱ्यो। कहाँ यहाँनिर ठिक्क हाइलाइट चेक गर्नु। यसको इन्ड कहाँ छ? यसको इन्ड यहाँ छ, यसको इन्ड यसको इन्ड यो छ, यसको इन्ड कार्ड डिटेलको इन्ड छैन, यसको छ, यसको पनि छ, यो पनि छ। यसको चाहिँ यो कार्ड टाइटल हरेक कार्ड डिटेलको हरेकमा छुटेको रहेछ तपाईँले के गर्नु भन्दाखेरि सबै उडाइदिनु, अनि फेरि कार्ड यो दिनु पर्ने ल, डुप्लिकेटहरू उडाइदिनु। यो फर्स्टको होइन, यो फर्स्टको राख्नु, यो फर्स्टको कार्ड कहाँसम्म छ त्यहाँसम्म राख्नु, यहाँसम्म, अनि बाँकीको उडाइदिनु त गरेर।
यो कसरी गर्छ यो?
आयो।
हजुर
हजुरले त्यो कार्ड इमेज छ नि, दुईचोटि किन गरेको?
कसको फेरि बिचमा है
त्यो दुईचोटि किन लेखेको कार्ड इमेज त्यहाँ
कहाँनिर? ए त्यहाँ हेर्नु त के छ भने डट कार्ड इमेज भनेर लेखेको छु नि, त्यो भनेको डब्बाको वेट सेट गरेँ 100% होइन। त्यो गरेपछि के हो भन्दाखेरि हाम्रो ग्रिडले दिएको जति हाइट छ त्यो एउटा डब्बालाई ग्रिडले हाइट सेलेक्ट गर्छ नि त, त्यति नै ठिक्क हो भनेको।
हजुर,
इमेजको हाइट त मैले अहिलेसम्म लगाएको छैन नि त, इमेज त अझै पनि
दुईवटा दुईवटा किन लेखाएको सोचेँ क्या मैले।
त्यही त, अब इमेज तर पनि ठुलो हुन्छ नि त होइन। त्यसको लागि मैले डट कार्ड तलको छेउमा इमेज पनि लेखेको छु, त्यो मात्र लेखेको छैन नि त।
ए,
त्यो भनेको डट कार्ड इमेजभित्रको चाहिँ इमेजलाई मात्र सेलेक्ट गर भनेको। मेरो पेजमा तल तल पनि त इमेज हुनसक्छ नि त, आइएमजी ट्याग, अरूलाई सेलेक्ट नगर, जुन जुन चाहिँ डट कार्ड इमेजभित्रको छ त्यो तिनीहरूलाई मात्र हाइट वाइट चाहिँ 100% बनाइदिनु तिनीहरूलाई भनेको। त्यति त्यो भित्रको भनेर चाहिँ मैले छेउमा लेखेको, भित्रको भनेर जनाउनको लागि चाहिँ स्पेस दिन्छ। यो भित्रको है, यो डिपभित्र रहेको इमेज चाहिँ हामीले वाइट 100 बना भनेको। एउटा बनाऊ, एउटालाई सच्याऊँ अनि फेरि त्यसलाई डुप्लिकेट गरौँ है त।
यहाँ
अब कन्टेनर कहाँसम्म छ? कन्टेनर छैन होइन। सेक्सनको अब तपाईँले यहाँ सेक्सनको इन्ड बनाउनु अनि स्ल्यास सेक्सन स्ल्यास ठिकै छ, त्यो पनि ठिक छ।
अनि मैले पढेँ।
सेक्सन त्यसभित्र चाहिँ एउटा
कसरी गर्छ त्यो सिमिलर टेक्स्टलाई रिप्लेस गर्ने कसरी गर्छ?
सेक्सन हो होइन, सेक्सनभित्र डिप गर्नु पऱ्यो,
डिजाइन छ नि, अब यो ठाउँमासम्म अरू ठाउँमा पनि लेखेको छ नि त, त्यसलाई त्यो सबैलाई एकचोटि रिप्लेस चाहिँ कसरी गर्छ?
सेक्सनभित्र चाहिँ एउटा डिप बनाउँ है त।
एउटा वर्डलाई मिल्छ, कन्ट्रोल बी गरेर
यसलाई यहाँ फेरि डिप इन्ड गरौँ त,
कन्ट्रोल बी
यो काम गरौँ कि क्लिक गरौँ,
बीको टेक्स्टमा, त्यो टेक्स्टमा त वर्डमा भएको एउटा पनि देखाएर त्यो कन्ट्रोल बी कन्ट्रोल बी गरेर गर्दा
अझै एउटा चाहियो यो अझै हाल्दै जानु ल, इन्ड एउटा
के गर्नु?
है
बनाउँछु। यसलाई चाहिँ माथि पुऱ्याइदिउँ,
मतलब एसएससी यो
हेर, कन्ट्रोल बी कन्ट्रोल बी गर्ने होइन, टाइप गर्दा कति हुन्छ।
यो होइन, रिप्लेस चाहिँ गर्नु पर्छ क्या मलाई।
त्यही त यहाँ हेर, सबै जोड्छ ल, रिफ्रेस टाइप गरेर सबै जोड्छ।
यसलाई माथि यताको अल्ट थिचेर
र यसो गर्दा हुन्छ, कन्ट्रोल ब्याक गर होइन, राइट आउँछ।
भयो। अब भनेको तपाईँले यसो चेक गर्नु पऱ्यो नि, सेक्सनको अन्तिममा छ, अब कार्ड कन्टेनर पनि फुल छ यहाँसम्म, ठिक छ ठिक छ।
त्यसलाई रिफ्रेस गर्ने,
अब यो कार्डको कार्ड यहाँदेखि कहाँसम्म छ?
रिफ्रेस गर्ने, अब यहाँ यहाँ
यहाँसम्म छ, ठिक छ ठिक छ। अब कार्डभित्र दुईवटा हुनु पऱ्यो, एउटा कार्ड इमेज यो भयो, अनि अर्को एउटा हुनु
रिफ्रेस भएको।
के
पऱ्यो कार्ड डिटेल, ठिक छ। अब कार्ड इमेजभित्र कार्डभित्र हो, कार्ड इमेज यहाँसम्म ठिकै इमेज छ। अर्कोभित्र दुईवटा थियो क्यारे हाम्रो होइन, एउटाभित्र कार्ड टाइटल थियो,
मैले आएन होइन।
कार्ड टाइटल यहाँनिर हुँदैन नि त, कार्ड टाइटल कहाँसम्म मात्र हो, यहाँसम्म मात्र हो होइन।
अब अब कोड दिनु मलाई।
कार्ड टाइटल यहाँनिर इन्ड भएको छ, यसलाई हामीले यहाँनिर पुऱ्याइदिनु पऱ्यो नि त, कहाँनिर सकेको छ यहाँनिर होइन, रेटिङसम्म मात्रै टाइटल हो हाम्रो।
ए न्यापबारको
त्यसलाई अल्ट थिचेर यसलाई मैले अफ गरिदिएँ भने अफ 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 ठ्याक्कै यहाँसम्म चाहिएको छ होइन। अब यो कार्ड टाइटल यहाँनिर सक्यो, ठिक छ। कार्ड टाइटलभित्र एउटा भनेको हेडिङ छ, एउटा भनेको रेटिङ छ, अर्को कार्डमा भनेको यसरी छ। अब चाहिँ तपाईँले यहाँ जहाँदेखि इन्ड भएको छ अनि जहाँदेखि यो भएको छ त्यसलाई डुप्लिकेट गर्नु, ठ्याक्कै यतिलाई कमेन्टलाई सिफ्ट अल्ट गरेर डाउन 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 गर्नु अनि चाहिँ ग्रिड गर्नु हुन्छ है।
यो ग्रिडले काम गर्न
देखिँदैन,
यहाँ हुँदैन, यहाँ चाहिँ हुँदैन।
सबै झ्यामझुम जान्छ तपाईँको। त्यहाँनिर लाउनु न, त्यहाँ यहीँ अगाडि छ नि त,
मल्टिपलमा
लिङ्क भेटिदिनु
यहीँ लाउनु त अगाडि हिँड्ने ठाउँमा
अब सबै काट्यो होइन।
भयो है,
हजुर खाँदै
आज खाना यो
भयो। के गर्यो तिमीले त?
ए
तपाईँको भयो,
अँ यस्तो हाल्नु इमेज चाहिँ आएन तपाईँको भयो। ए आएछ त, अघि लोड भएको रहेछ त्यसो भए।
आयो त ल ठिक छ।
ए आएछ आएछ, यस्तो हुने होइन। आएछ हातै लाग्यो कुरा।
अब नेक्स्ट भनेको अब यसलाई धेरै, अब यसलाई हामीले साइड साइडबाट ठाउँ छोड्नको लागि प्याडिङ युज गर्न सक्यो कन्टेनरमा होइन। डट कन्टेनर भनेको यहीँ छ, यसलाई हामीले प्याडिङ लाउन सकिहाल्यो माथि, तल पनि लाउँदा हुन्छ नि, मैले माथि पनि लेख्दा केही त्यस्तो केही छैन। प्याडिङ 120 पिक्सेल। अब तपाईँले कन्टेनरमा अर्को भनेको ग्रिड गरिसकेपछि ग्रिड ग्याप र ग्रिड कोलम अथवा ग्याप मात्र पनि युज गर्दा हुन्छ। ग्याप गर्दा फेरि फोर डिरेक्सनमै आउँछ भने मलाई अलिकति कोलमको धेरै चाहिन्छ नि, ए दुईवटा रोको धेरै ग्याप चाहिन्छ। ग्रिड ग्याप भनेर होइन, रो ग्याप, रो ग्यापमा हुन्छ हाम्रो 120 पिक्सेल लगाइदिउँ, कोलम ग्यापमा राखिदिउँ 60 पिक्सेल, कोलम ग्यापमा 60 पिक्सेल लगाइदिउँ है त। 60 पिक्सेलमा सानोदेखि केही छैन, 120 धेरै भएछ, 120को साथै 60 ठिकै छ। ग्याप मात्र युज गर्दा भयो है त, दुइटै 60 60 राख्ने हो भने
अर्को के अरे
हजुर। र हामीले के गर्नु रह्यो भन्दाखेरि हामीले 2000लाई ग्रिन त बनाउन रह्यो होला सायद। तपाईँले अब यो बिचकोलाई यतिलाई अब ग्रिन बनाउनको लागि के के युज गर्नुहुन्छ त? यतिलाई मात्रै मैले ग्रिन बनाउनु पऱ्यो नि त, त्यस्तै छ नि त डिजाइनमा।
त्यसलाई एउटा डिप राख्ने अनि त्यो डिपलाई टार्गेट गरेर स्टाइलबाट गर्ने त्यो चाहिँ गर्दा।
अब डिपलाई राख्ने ठिक छ त्यो। अब तर डिप गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिप त ब्लक एलिमेन्ट हो, पुरै ब्लक खान्छ, फेरि तल पुग्छ होइन, अलिकति अझै फेरि त्यसलाई अनि फ्लेक्स गरेर गर्नुपर्ने हुन्छ, झन्झट हुन्छ। स्प्यान भन्ने हुन्छ, त्यसले चाहिँ केही पनि असर गर्दैन क्या, मात्र छुट्याइ मात्र दिन्छ स्प्यानले चाहिँ। स्प्यान युज गर्नु पऱ्यो। हाम्रो त्यो कहाँ छ भने ठिक छ, सुरुमै स्प्यान गरेरै हामीले कपी गरेको भए हुन्थ्यो। अब सबैमा इन्डिभिजुअल गर्नुपर्छ, एउटामा दुइटामा गरेर देखाउँछु है त। यतिलाई स्प्यानमा हालिदिने, स्प्यानमा ठिक छ। हामीले जहाँ चाहिएको छ त्यसलाई स्प्यानमा हालिदिएँ मैले। यहाँ आएर अब एउटा म क्लास बनाउँछु है त, एउटा क्लास बनाउँछु जसको नाम चाहिँ ग्रिन हुन्छ, GREN green. यहाँ यसको म अब प्रोपर्टी राख्छु कलर ग्रिन भनेर राख्छु है त। अब के हुन्छ भन्दाखेरि र जसलाई मैले यो डट ग्रिन दिँदै जान्छु क्लास, त्यसको कलर ग्रिन हुन्छ होइन अभियसली। त्यही हो, अब मलाई जहाँ ग्रिन चाहिएको छ त्यहाँनिर आएर क्लास ग्रिन दिने हो, क्लास ग्रिन। ठिक छ, अब यहाँनिर ग्रिन भयो फर्स्टको, अरूमा लाउनु भने त्यसरी नै ग्रिन हुन्छ।
एकैचोटि त त्यो क्लास ग्रिन कता बनाएको
ठिक छ, मैले यहाँनिर यसलाई क्लास दिएँ जसको नाम चाहिँ ग्रिन छ होइन।
होइन, बनाएको चाहिँ कहाँ हो? क्लास ग्रिन चाहिँ कहाँ बनाएको?
स्प्यान
स्टाइल।
स्प्यानको भित्र क्लास ग्रिन छ नि त, मैले भर्खर हालेँ क्या, सुरुमा उता क्लास लेखेँ अनि हालेँ, अनि त्यसलाई मैले डट ग्रिन भनेर सेलेक्ट गरेँ, अनि त्यसको कलर भनेको हाम्रो टेक्स्टको कलर हो नि त, डट ग्रिन जहाँ जहाँ हालेँ हाम्रो टेक्स्टको कलर ग्रिन हुन्छ।
क्लास डट ग्रिनमा दियो। स्प्यान ट्याग बनाएको क्लास क्लास स्प्यान ट्याग हुन्छ कि मिस्टेक भइहाल्छ। स्प्यान हो, SPAN
रहेछ अरुणा मिसको।
तर मेरो ग्रिडमा आएन त, ग्रिडमा आएन।
हजुर, ग्रिडमा आएन, ग्रिडै भनेन।
सिसी
तपाईँको यसरी डट कार्ड कन्टेनर, कार्ड कन्टेनरलाई ग्रिड बनाउनु भयो। ग्रिड अघिसम्म बनेको छैन तपाईँको? हजुर, ए अघि गो गरेर हेर्दा बनेको थिएन र? पर्खिनु न, पर्खिनु न, देखाउनु त उतापट्टि तपाईँको कसरी बनाउनु, ब्राउजरमा कसरी देखेको छ ब्राउजर यो पनि हेरौँ न, पहिला के के छ तपाईँको यो हेरौँ, मलाई चाहिँ युज गर्छु ल। तपाईँले कसरी गर्नुहुन्छ मेरो त होइन, यो तल जा कसरी यसरी कसरी गर्नुहुन्छ? ए यहाँबाट गर्नुहुन्छ, बनाऊँ। साइड स्क्रोल गराएको छ भने चाहिँ यहाँ कसरी सेभ गर्नुहुन्छ? यस 1 2 3 4 5 6 वटा चाहिँ बनायो। तपाईँले कति 5 6वटा बनाउनु भएको थियो? 5 6वटा बनाउनु भएको र ठिकै छ। 1 2 3 4 5 6। कार्ड कन्टेनर, कार्ड कन्टेनरभित्र कार्डहरू छ, कार्ड कन्टेनरभित्र मल्टिपल कार्डहरू छ, ठिक छ। स्पेलिङहरू पनि ठिक छ। कार्ड सेक्सन, कार्ड कन्टेनर, तपाईँको अब के मिस्टेक भएको कि हेरौँ है त। कार्ड कन्टेनर CARD CONTAINER यहाँ छ, कार्ड कन्टेनर हुन्छ होला होइन। Card container grid template GIRD छ नि त। भयो तपाईँको पनि
भयो।
ठिक छ। रेड कलर पनि लाउनु।
स्टार 5 खै त यो स्टार 5 भनेको हुन्छ ल, यो त खाली होला।
हजुर, ग्रिड ग्यापहरू पनि दिनुभएको छ, कोलम ग्याप, रो ग्यापहरू दिनु न। रो ग्याप भयो होइन, रो ग्याप भनेको यति सेकेन्डको, यति सेकेन्डको पनि ग्याप हुन्छ, रो ग्याप QLUMN gap, कोलमको ग्याप पनि त्यो पनि दिँदा भइहाल्यो। यता यता धेरै आयो नि त, अलिक यतापट्टि ल्याउनु छ भने अब तपाईँले कार्ड कन्टेनरलाई नै अलिक यता गर्नु पऱ्यो नि त। कन्टेनरलाई प्याडिङ दिनु, 1 कन्टेनरलाई प्याडिङ दिनु, तलमाथिको 0 0 लेख्नु स्पेस, अनि त्यसपछि तलमाथिको 0 0 टाँसेरै आयो, साइड साइडको चाहिँ 120, साइड साइडको 120 गर्न सेकेन्डको भ्यालु, फर्स्ट भ्यालुले चाहिँ हाम्रो तलमाथि, सेकेन्डको भ्यालुले चाहिँ 120 पिक्सल।
यो 0 पिक्सल हुन्छ।
अब 0 भनेको तलमाथिको, तलमाथि पनि चाहियो होला है, पर्दैन नलेख्दा नि हुन्छ, लेख्दा नि।
अनि यसलाई पिक्सल लेख्नुपर्छ पर्दैन? पर्दैन त।
ग्याप सेक्सनमा दिने हो कि कन्टेनरमा दिने हो?
हजुर ग्याप तपाईँले ग्याप त जहाँनिर ग्रिड युज गर्नुभएको छ, ग्रिड डिस्प्ले गरिसकेपछि आउने प्रोपर्टी हो नि त ग्यापहरू त।
कन्टेनरमा।
तपाईँले कन्टेनरमा दिनु
अघिकै जस्तो राख्दा हुन्छ नि, जस्तो तपाईँले अघिकै राख्नु लाग्यो भने।
गर्नु तपाईँको इच्छा हो त, त्यो त डिजाइनरको इच्छा हो कलरहरू
उ त्यो कसरी गर्छ हामीले त्यो उ त्यो गर्छ नि, त्यो अहिलेको लागि यतिकै राख्नु जस्तो क्या, त्यो डिसेबल गरेर राखेको जस्तो क्या।
कमेन्ट कन्ट्रोल र यो स्ल्यास गर्नुभयो भने त्यसलाई फेरि त्यतिलाई नै सेलेक्ट गरेर अनकमेन्ट गर्नुपर्छ है तपाईँले।
ग्याप पनि पिक्सेलमा हुन्छ, पिक्सेलमै दिने हो कि ग्याप?
हजुर ग्याप अब ग्याप अब पिक्सेलमा हुन्छ, पिक्सेलमा दिँदा भयो।
त्यो आरइएम ऱ्याम भन्छ नि, ऱ्याम र पिक्सेलमा कुन ठुलो हो?
रेम भनेको रिलेटिभ है त, रेमहरूको चाहिँ एक्ज्याक्ट हुँदैन। पिक्सेल भनेको चाहिँ हाम्रो स्क्रिनको डट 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 भयो होइन, सानो युनिट भयो। रेम भनेको चाहिँ त्यसको प्यारेन्टको बराबर 1 रेम लेख्नुभयो भने त्यसको प्यारेन्टको जति छ त्यति नै भयो।
पिक्सेल भन्दा
2 रेम लेख्नुभयो भने प्यारेन्टको डबल भयो। 1.5 रेम लेख्नुभयो भने प्यारेन्टको 1.5 साइज भयो। रिलेटिभ हो, तिनीहरूको फिक्स हुँदैन है त।
पिक्सेल चाहिँ सानो, यो अलिक ठुलो।
अब पिक्सेल भनेको चाहिँ फिक्स हुन्छ है त, फिक्स डट हुन्छ, जहिले त्यति नै हुन्छ।
त्यो भिएच भनेको
भिएच भनेको तपाईँको स्क्रिनको साइज 100 भिएच भन्नुभयो भने तपाईँको स्क्रिन जत्रो छ फुल,
होइन, त्यो डिपहरूमा पनि दिएर हुन्छ नि त्यो भिएच।
त्यो त डिप 100 दियो भने तपाईँको ठ्याक्कै स्क्रिनको साइज कत्रो छ, मेरो यहाँदेखि यहाँसम्म छ, जति छ त्यति नै लियो, त्यत्रै हाइट भयो। तपाईँको सानो फोन थियो भने टपदेखि बटमसम्म जति हुन्थ्यो त्यति नै हुन्थ्यो। आफूले युज गरेको टोटल हाइट भिएच, भिडब्लु भनेको टोटल वाइड, भ्युपोर्टको हाइट र भ्युपोर्टको वाइड। अरू ग्रिडमा के गर्न मिल्छ भन्दाखेरि अब कोल स्प्यानहरू मिल्छ है, जसरी हाम्रो टेबलमा स्प्यान हुन्छ त्यसरी मिल्छ। यहाँसम्म सबैको भयो, कलर ग्रिन पनि भयो, यो पनि भयो। अब यहाँ हाम्रो अर्को हुन्छ हाम्रो कोल स्प्यानहरूको बारेमा भन्नु, यसलाई उयो गरौँ है त। होभर हेर्नु भएको थियो तपाईँहरूले, होभर सिकेको छैन नि हामीले। यहाँनिर कस्तो होभर भनेको भन्दाखेरि ठिक छ, यहाँनिर हो यस नर्मल देखिरहेछ, मैले यहाँ लगेपछि थोरै डिफ्रेन्स आउँछ हेर्नु त, तलपट्टि स्याडोहरू केही आयो हो यस्तो है त।
आयो जस्तो होइन,
होभर भनेको त्यही है त, हामीले यहाँनिर होभर गर्नु भनेको यहाँ माथि लग्दाखेरि केही चेन्ज आउनु है त। होभर भनेको यहाँ माथि लग्नु भनेर अनि केही चेन्ज आउनु, यस्तै थोरै बनाऊँ है त हामी, यो कसरी हुन्छ भन्दा तपाईँले होभर जेलाई पनि लाउन मिल्छ। हामीले होभर युज गर्नको लागि सुरुमा कुनलाई होभर गर्ने भन्दाखेरि पुरै कार्डलाई नै हो, होइन कार्डलाई नै होभर गरेर हेरौँ ल। डट कार्ड भनेर युज गरेँ, यसलाई होभर गर्नको लागि is to दिने अनि होभर भनेर लेखिदिने, होभर। अनि यसलाई हामीले के गर्ने, होभर गर्दाखेरि यसको कलर कस्तो हो, ब्लू भन्यो भने तपाईँले अब यहाँ हेर्नु है त, हाम्रो कार्डमा जान्छु, होभर गरेँ ब्लू भयो, ठिक छ। होभर हुँदा केही चेन्ज, त्यहाँ माथि जाँदाखेरि हामीले केही चेन्ज देखाउनु पऱ्यो भने होभर युज गर्ने, ठिक छ। अब यसको मद्दतले
यो के देखाएको छ त? अब ब्लू चाहिँ कस्तो देखाएको ए
अब यो हामीले एउटा स्पेसिफिक प्याराग्राफमा पनि युज गर्दा भयो होइन, एउटा सिम्पल एउटा लाइनमा पनि युज गर्दा भयो, होल डिपमा पनि युज गर्दा भयो।
तब हाम्रो ग्रिड चाहिँ सकेको छैन है त। ग्रिडको के बाँकी छ भन्दाखेरि त्यही ग्रिडको कोल स्प्यान अनि रो स्प्यान
यो हभर चाहिँ एउटाको डिफ्रेन्ट डिफ्रेन्ट गर्नु मिल्छ कि?
मिल्छ, सबैको डिफ्रेन्ट पनि। तपाईँले एक लाइनको छुट्टै अर्को लाइनको छुट्टै, सबैलाई क्लास दियो आयो होभर गरौँ होइन, त्यसको ब्याकग्राउन्ड चेन्ज गरौँ घरि। अब होभर गर्दाखेरि यसको अब होइन अब साइज ठुलो बनाइदिने हो कि होइन, जे पनि गर्न मिल्यो। अब होभर गर्दाखेरि चाहिँ अब
त्यो हजुरको अर्को त्यो माथि चाहिँ कसरी आएको माथि बनाउनु?
टेक्स्ट डेकोरेसन कस्तो अब लाइन थ्रु हुने होइन, अब होभर गर्दा मात्र हुने हो, त्यस्तो जे पनि गर्न मिल्यो है त। तपाईँले होभर गर्दाखेरि मेरो सबै यस्तो लाइन थ्रु हुने होइन, यस्तो राख्न मिल्यो तपाईँलाई चाहिए अनुसार। हाम्रो अर्को एउटा प्रोपर्टी हुन्छ बक्स स्याडो भन्ने हुन्छ है त, नामले नै थाहा हुन्छ होला, बक्स स्याडो भनेर हुन्छ है त। बक्स स्याडो भनेको बक्सको स्याडो। अब यो कसरी लाउने भन्दाखेरि यसको फर्स्ट टु भ्यालु हुन्छ है त। फर्स्ट टु भ्यालुमा भनेको एक्स 0 0 लगाम, रेडियस हुन्छ थर्ड भ्यालु, रेडियस भनेको कति परसम्म बाक्लो भन्ने हुन्छ, 5 पिक्सेल। फोर्थ भ्यालु भनेको स्प्रेड हुन्छ, यसको कति हल्का नरम 5 पिक्सेल यति गरौँ है त, इन्सेट चाहिँदैन, ठिक छ। यहाँ देखिँदैछ बक्स स्याडो, कलर पनि हाल्नुपर्छ है त बक्स स्याडोमा, ब्ल्याक भनेर हालिदिउँ है त, ठिक छ। बक्स स्याडो भनेको त्यो है त, अहिले हाम्रो रेडियस कम भएर सायद गाडा आइरहेछ। बक्स स्याडो भनेको स्याडो ल्याउने है त वरिपरि। फर्स्टको यो हाम्रो 0 0 भ्यालु भनेको चाहिँ कहाँनिर गर्ने भनेको है त, हाम्रो सेन्टर कोअर्डिनेटमा हुन्छ यो सुरुमा। अनि हामीले यहाँनिर 5 पिक्सेल भनेर मैले बढाइदिएँ भने फर्स्टको 0 0लाई 5 पिक्सेल एक्स एक्सिसतिर जान्छ र 5 पिक्सेल why एक्सिसतिर बढ्छ है त। यो अब 5 पिक्सेल एक्स एक्सिसतिर वाइ एक्सिसतिर है त। हाम्रो म्याथको जस्तो एक्स एक्सिस र why axis हुँदैन, हाम्रो स्क्रिनको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो म्याथको हुन्थ्यो नि यस्तो प्लस हुन्थ्यो, यतापट्टि पोजिटिभ एक्स, यतापट्टि पोजिटिभ एक्स भयो, यतापट्टि नेगेटिभ एक्स होइन, नेगेटिभ एक्स, यतापट्टि पोजिटिभ why, यतापट्टि नेगेटिभ why, just opposite हुन्छ है हाम्रो यहाँ चाहिँ। अब हामीले ठ्याक्कै यतिलाई चाहिँ हाम्रो स्क्रिन हो, खासमा यति स्क्रिन हो, यो माथिको भाग पोजिटिभ एक्स र वाइ, तर एक्स यहाँ हुन्छ तर त्यो वाइलाई चाहिँ इन्भर्ट गरेको हुन्छ, ठिक छ। यो माथिको यो वाइलाई चाहिँ हामीले तल इन्भर्ट गरेको हुन्छ, हाम्रो अनि स्क्रिन त्यति हो है त। यहाँबाट यो एक्स भयो अनि त्यो माथिको वाइलाई चाहिँ तल युज गरेको हुन्छ हामीले। यो चाहिँ हाम्रो स्क्रिन भयो 0 0 कोअर्डिनेट। अब यहाँबाट हामीले 5 पिक्सेल यता ठेल्नु भनेको यतापट्टि 5 अनि डाउनपट्टि 5 ठेलेको, त्यही भएर हाम्रो यो यसरी आयो, यतापट्टि 5, राइटपट्टि 5, डाउनपट्टि 5। मैले -5 -5 ठेलेँ भने यता र यता जान्छ, ठिक छ। यसैलाई मैले 5को ठाउँमा -5 पिक्सेल गरेर दिएँ भने उतापट्टि गयो है त। 0 0 दिँदाखेरि बिचमा आउँछ, सबैतिर अलिअलि ठ्याक्क पर्छ, जिरै दिउँ है त अहिलेलाई, ठिक छ। यो अलिकति थिच्यो 25 पिक्सेल, ठिक छ। यो तपाईँहरूको स्याडो पनि भयो होला होइन। यसरी स्याडो बनाउनु, होभर गर्दाखेरि देखिने।
काटे जस्तो छ।